तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार, रेडियो कार्यक्रम उहिलेका कुरामा म विष्णु पोखरेलको तर्फबाट हार्दिक स्वागत गर्छु। श्रोता एवं दर्शकवृन्द, यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको प्रत्येक शुक्रबार अपराह्न 4 देखि 5 बजेसम्म र शनिबार बिहान 8 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यस्तै कोहलपुर एफएमको फेसबुक पेज हाम्रो पात्रो र इन्टरनेट अनलाइनको www.kohalpurfm.org.np पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम उहिलेका कुरामा हामी विशेष गरी मौलिक तथा ऐतिहासिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। विभिन्न व्यक्तिहरूलाई स्टुडियोमा निम्ताएर भलाकुसारी गर्ने गर्छौँ। विगतमा भएगरेका विभिन्न पक्षका सिलसिला थाहा हुन सके मात्र वर्तमानलाई चिन्न र बुझ्न सरल र सहज हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसबाहेक आजको नयाँ पुस्तालाई विगतका चालचलन, आर्थिक, सामाजिक र सांस्कृतिक व्यवहारका बारेमा प्रत्यक्ष सुसूचित गराउनु पनि यस कार्यक्रमको उद्देश्य रहेको छ। यसै अनुरूप आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कृष्णपति भण्डारी। उहाँ विक्रम सम्वत 1994 सालमा सल्यान जिल्लाको जलजला भन्ने ठाउँको बौडाइ डाँडा भन्ने ठाउँमा जन्मनुभयो र उहाँको उमेर यतिखेर 88 वर्षको पुगिसकेको छ। र आज हामी उहाँसँगै विगतका चालचलन र संस्कृतिको विषयहरूलाई लिएर लामो छलफल गर्न गइरहेका छौँ। यसैबाट हामीहरू हाम्रो टिम नै उहाँको निवास स्थलमा पुगेर हामीले प्रत्यक्ष प्रसारण गर्ने प्रयास गरेका छौँ। हस् बुवा, यहाँलाई यहाँकै निवासमा स्वागत छ, स्वागत गर्न चाहन्छु।
नारायण, धन्यवाद छ, धन्यवाद छ। भगवान नारायणले सज्जन पुरुषसँग आज वार्ता गर्नको लागि अनि हामीलाई जमघट गराउनु भएको छ। हे भगवान नारायण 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 नारायण।
खास गरेर जतिखेर हजुर जन्मिनुभयो, जन्मेर थाहा पाउँदाखेरि, आफू जान्ने हुँदाखेरि त्यहाँको कस्तो अवस्था थियो हजुरको त्यो गाउँको बौडाइ डाँडाको, खास गरेर त्यसको बारेमा बताइदिनुहोस् न।
आफूले थाहा पाउने भएदेखिको कुरा मात्रै आउँछ, त्योभन्दा अगाडि त उही मातापिताले भनेको कुरा आउने हो।
थाहा पाउँदाखेरि हो।
र भए मातापितै नभएपछि माता मात्रै भए पनि माताको आज्ञाबाट पाएको ज्ञान हो, त्यही भन्ने हो। र जे होस्, यो संसारमा भगवान्ले मेरो पिता तारापति र तारापतिको चाहिँ आराधनाले यो जन्म जन्मान्तरको यो कृष्णपति नाम गरेको पुत्र, कान्छो पुत्र, उहाँबाट चाहिँ आमाको कोखमा आमाबाट शरीर बनेर सरासर बनेर जन्मिएछ। जन्मिएपछि एक वर्षको राम्ररी नपुग्दै पिता स्वर्गीय भएको हुनाले मैले पिताबाट ज्ञान पाउन सकिनँ। तर पिताले भनेको आमाबाट ज्ञान जो जानेको उही कुरा भन्नुभएको थियो, त्यही कुरा हुँदै आयो, गर्दैछु भने म 4 वर्षको हुँदाखेरि कस्तो पर्यो एउटा भने त्यो गाउँमा सबैको बाजे भन्ने नाता गरेको त्यो मान्छे होइछन् महतरा छेत्री, उहाँ प्युठानबाट गएका आएका, तिनको जग्गा जमिन केही रहन्छ, तिनले सधैँ मागेर खाने, गाउँमा माग्ने खाने गरिरहेका रहेछन्। म चाहिँ त्यो 4 वर्षको बालक हुँ आफ्नै आश्रममा थिएँ। मैले अझै आमा दुध खाँदै थिएँ। त्यहाँबाट अबेला भइसकेको, अरूले भात खाने बेलामा आएर नानी बाबु म त भोकै छु, लौ केही छ भने देऊ भने। आमाले दाल चामल अथवा के के थिए कसो थियो सबै भयो, कुटेर काटेर पारिदिएर कुममा झुन्डाइदिनु भयो। त्यहाँबाट होइन बाजे, यस बेला लगेर कस बेला पकाएर खाने हो, किन यसो गरेको हो, अनि बेलामा गर्नुपर्ने थियो भने। त्यो केले ज्ञान दिए त्यो?
त्यति भनेपछि उनले भने कि बाबु मेरो जग्गा जमिन घर बास केही छैन, अर्का कहाँ बस्ने खाने यस्तै गरेको छु भने। मैले भने कि होइन, अहिले त चारधामै जग्गा खोलिराखेका छन् भन्छन्, अरूले पनि गराएका छन्, खोरिया काटेर पनि बसेका छन् भनेपछि तिमी किन यसरी गरेका छौ, एक ठाउँ गराउ न भन्दा कहाँ गराउँ बाबु, मेरो कहीँ मनले जितेको छैन भन्यो। त्यो हामीले नै पानी खाने पँधेराको माथि र त्यो यसो परेको पत्यारी परेको छ, जग्गा राम्रो छ, पानी घरै आउँछ, उल्ला पानीको पँधेराको पानी त्यहीँ आउँछ, घरै भित्रै आउने छ, कुलो लिएर आएपछि सागपात तरकारी सबै हुन्छ। बाजे त्यहीँनिर कटहर हालेर त्यहीँ बस, त्यहाँ बस्यो गऱ्यो भनेपछि तिमीलाई खानु पनि पुग्छ, जग्गा पनि राम्रै छ, गाउँको नजिकै छ, तिमी हामी नजिकै हुन्छौँ हेर बाजे अहिलेसम्म भन्दा मैले 4 पैसा तिरो पनि तिरेको छैन अहिलेसम्म भने। यो जिन्दगीमा चाहिँ 4 पैसा तिरो पनि नतिर्नु त तिमीलाई अलिकति त्यस्तो असिजुली कुरो पर्यो, तर त्यसो होइन अबदेखि गर भने। त्यहाँबाट त के भन्यो तिनले त मेरो आमाको मुखमा हेर, नानी हेर, यो 4 वर्ष बालखाले यस्तो घटलाग्दा कुरा गर्ने, यसलाई कसले सिकाएको होला, यो बालखा त एकदम भित्र आत्मैदेखि चाहिँ ज्ञानी भएर जन्मेको रहेछ तिम्रो कोखबाट हेर। अनि यस्तो कुरा पनि कसैले मलाई भनेको थिएन, आज यस्तो भन्यो, मलाई खुबै चित्त बुझ्यो। हो म त्यही ठाउँमा कटेर हालेर बस्छु भने, त्यही सिकाएकै ठाउँमा कटेर हालेर तिनी बसेँ, के गरेँ जिन्दगी गयो।
त्यसपछि त्यतिखेरका चालचलनहरू, साथीभाइहरू,
अनि हो त्यसो भएर त्यहाँदेखि मलाई त्यहाँदेखि यताको कुरा सबै त कण्ठ कसैको हुँदैन, जानिन्न। अहिले पनि त सुनेको कुराभरि कण्ठ कसैको पनि हुँदैन। त्यहाँदेखि मैले आफ्ना साथीभाइहरू खेल्न लाग्छन्, डुल्न लाग्छन्, चोटपटक लाग्छ, हेर यस्तो नगर। अनि
जस्तै तपाईँ खेल्नुहुन्थेन, तपाईँ खेल्नु भएन,
म साथीहरूसित कोही कोही कता कति यसो खेल्थेँ, चित्त बुझे खेल्ने, नबुझे नखेल्ने तिनसित।
के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर के खेल्ने हुन्थ्यो, यस्तै त भइगयो केटाहरूको, कोही डन्नी भनेर डन्नी हानेर बाजी लाउने, कोही हान्ने तारा हान्ने, कसैले भुरुङ नचाउने, अनि कोही तानातान गरेर ढाडे खेल्ने भनेर खेल खेल्थे। हो त्यस्ता त्यस्ता नाना तरहका, कोही लुकेर लुक्ने खेल्थे, लुक्नेलाई लुकन्झली बा खेल भन्ने, यस्तै यस्तै गरेर खेल्ने गर्ने गर्थे। तर मैले त्यस्तै खेलिनँ त्यति धेरै, कहीँ कहीँ केटाहरू सँगसित लाएर कहीँ यसो भयो होला, नत्र त्यति गरिनँ। मादल पनि बजाइनँ, अनि यस्ता उस्ता पनि बजाइनँ, गाउने बजाउने यस्ता पनि गरिनँ।
त्यसपछि हजुरको विवाह पनि उही पहाडमै भएको हो?
हजुर
विवाह पनि पहाडमै भयो?
विवाह, ए विवाहको कुरा त हामी अर्घाखाँचीको हुनुहुन्छ सासू ससुराहरू, जन्मभूमि त यहीँ आएर भएछ।
हजुर।
अब 3 बहिनी मात्रै, छोरी मात्रै, 3 बहिनीमा माइली यिनै हुन्, माइली जेठी भाउजू हुन्, यिनै केटाहरू छन् अहिले भाउजू, जेठी चाहिँ दाइले बिहा गरेर भाउजू बहिन, माइली चाहिँ मैले बिहा गरेर मेरो जान बहिन, अनि कान्छी चाहिँ ऊ उहाँ छन्, भट्टराईसँग छन्। अनि
हजुरका छोराछोरी कति नै?
छोराछोरी त मेरा 9 भाइना छन्, 7 बहिनी छोरी, 7 बहिनी छोरी, 2 भाइ छोरा, त्यति छन्। जन्मिए पनि त्यति, सबै सग्लै छन्, सबैका बिहा बरु भएर छोराछोरी नै हुर्किएका छन् सबैका।
त्यतिखेर विवाहको चलन कस्तो थियो नि? विवाह कसरी हुन्थ्यो?
विवाह त आफू सके दान दक्षिणा दिने, आफू सके कपडा अथवा धन द्रव्य अथवा जे छ दाइजो दियो, आफू सके उनी तोक्ने कुरा थिएन, माग्ने कुरा थिएन।
दाइजोमा के के दिने चलन थियो बुवा?
हजुर,
दाइजोमा के के दिने चलन थियो?
गाई दान दिने, कसैले कसैले के दिने, त्यस्तै त्यस्तै थियो, त्यस्तै चलि।
गाग्री ताउलाको चलन पनि थियो?
भाँडाकुँडाहरू गोरुवा भन्ने भाँडाकुँडाहरू हाल्ने चलन थियो, त्यस्तो चलन थियो। त्यो चलनले गर्दाखेरि
हजुरको विवाह कसरी भएको त?
मेरो विवाह त यस्तो अहिले भन्नुपर्दा भन्न पर्यो, दाइकी साली हुन्, कुराकानी चल्दा चल्दै कस्तो पऱ्यो भनेपछि हाम्रो तिन भाइ छौँ, तिन भाइलाई तिन बहिनी भन्ने त्यहाँ गाउँमा पनि कुरा चलिरहेको थियो।
सोल्टिना।
तर मलाई चाहिँ अहिले पनि भन्नै पर्ने भयो, भाग्य रहन्छ, कान्छी साली सब्रेकी मोटो जिउकी ठुली छन्, अहिले पनि त्यस्तै छन्, यिनी सानी छन्। भाउजू त चटक्कै हातले बनाए जस्तै राम्री, अचम्म राम्री सुन्दरी थिइन् भाउजू जेठी, त्यस्तै थिइन्। त्यहाँबाट मैले भने कि मैले त्यो भाउजूको बहिनी माइली चाहिँ हो भने बिहा गर्छु, नत्र मैले बिहा गर्दैन भनेर मैले भनेको थिएँ। चानसले त कता कता अब सुने कुरा कि नि अन्तै दिने जस्तो भए गरे भने, तिनी केटी बिहा नहुने हो भने म बिहा नगर्नेमा पुगेको छु अनि मैले यिनको लक्षण थाहा पाइरहेको थिएँ, कसरी दाइको बिहामा गएको, यिनको लक्षण मैले अलग्गै थाहा पाइहालेँ। सानो सानो त्यतिखेर कति 5 वर्ष पुगेर 6 वर्षमा मात्रै लागेकी थिइन्। अनि त्यहाँबाट त्यो बेला समय मलाई आँखो लागेको थियो। पछि यिनी कति 12 वर्ष कति भएकी थिइन्, त्यस्तै बेलामा अन्त दिने जस्तो कुरा भयो गरे। अरूहरूले चाहिँ गाउँहरूका ठालु फलानीहरूले चाहिँ यो केटी फलानालाई पार्नै पर्छ भन्ने सबले धिकधिका लगाएर अनि लगाएछन् भन्ने कुरा सुने। त्यो सुनेपछि त्यहाँबाट त्यसको पछाडि 1 वर्ष रह्यो कि कति रह्यो, मैले त्यहाँबाट विचार गरेँ कि हवाई तिनी केटी फुत्किने हो भनेपछि मेरो जिन्दगी बर्बाद।
जसरी भए पनि ल्याउनु पर्यो भन्ने भयो।
मैले फेरि के सोचेको थिएँ हेर्नुहोस् है, त्योभन्दा अगाडि मैले बिहा गर्ने बेलामा 19 वर्षको भएको थिएँ।
ढिलै भएको रहेछ।
अनि त्यहाँबाट मैले चाहिँ यो शास्त्रहरू 13 वर्षबाट चाहिँ अलिअलि पढ्दै गएर 13 वर्षबाट हेर्दै गएको थिएँ। त्यहाँबाट विचार गर्दाखेरि के भगवान् सम्झिएर भक्ति भएपछि के सन्तान चाहिए, के को चाहिए अरे, केही चाहिँदैन, भगवान्मा भइगयो, बाँचन्जेल आफ्नो शरीर पाल्ने हो, त्यति हो, म गर्दिनँ भन्नेमा थिएँ। पछि अन्तिममा दाइलाई सोधेँ, दाइलाई सोध्ने बेलामा त मैले त आमा त एक रात पनि पाल्दिनँ भने। अब वर्षीको नपुगे टुक्रो छोरालाई पालेर बसेर हुर्काएर सबै थोक बनाएर त्यति गरे कि आमालाई पाल्दैन भनेर जब दाइले भन्यो भनेपछि आमा पाल्न निमित्त बिहा नगरी नहुने भयो, एक्लै गृहस्थी भएन। त्यहाँबाट सोद्धा सोध्दै गर्दा गर्दै पछि आमा पनि पाल्नु पर्ने, जिन्दगी पनि घुचुट्नु पर्ने भए सन्तान पनि हुन, नभए पनि कोही बात छैन, मलाई सन्तानको आशा पनि लागेन। उहाँदेखि मैले तिन केटीलाई मङ्सिरको महिना यसो विचार गरेँ, हेर माइली दाइ तिमी मलाई सँग देऊ, मैले त तिमी माइली सालीलाई ल्याउन जान्छु
सोल्टिना।
भने। त्यहाँबाट दाइ फेरि दाइले पनि भने, दाइ भाउजूले चाहिँ सल्लाह दिए हुन्छ। अन्त अचट्टै टाढै र दुःखभन्दा दुःख पाउने घरमा पर्नभन्दा धेरै अप्ठ्यारो घरमा सुनेको थिएँ क्या कुरा। त्यहाँबाट त्यस्तो हुनभन्दा अहिले नसम्झिनन् पछि सम्झिनन्, मैले यो केटी छोड्दिनँ भने। त्यसो भए लौ जानुहोस् त भने लुगा कपडा अनि यताउति भाउजूले पनि दिइन्, दाइको सल्लाह पनि भयो, माइली दाइ सँग भए। त्यहाँबाट राति उठेर गएँ, दुई भाइ गएँ माइली दाइ र म गएर दैव संजोग यिनी ग्वाला हिँड्थिन्, गाई बाख्रा लगेर वनतिर ग्वाला गइथिन्। त्यही दिन त्यही गाउँमा फेरि एउटा छेत्रीको छोरीको बिहा थियो, लगन पनि ठिकै परेको, मङ्सिरको 22 गते दिन राति उठेर गएर ठिक्क भएको, तिनले गाई लगेर गइन्। त्यहाँबाट वन गइसकेपछि वनमा गाई बाख्राहरूलाई यता फर्काइ छाडेर त्यहाँबाट लो हिँड माइली, अनि भाउजूले बोलाइ छन् जाम भनेर भने। जान त जाम्ला, यिनी गाई बाख्रा यहाँ छोडेर गएर भएन, बाघले खाला केही होला लोड्लान्, अनि गाई बानौँला, गाई बानेर जाउँला भनिन्, जाम्ला भन्ने शब्द भइगयो।
ए
अनि त्यहाँदेखि अब त्यहाँ जहाँ त्यो भनेर त हुने त छैन भने मेरो बाल गाई बाख्राहरू सब फर्काइदिएँ। माइली दाइलाई लुक्न पठाएको थिएँ पहिला नदेख्यो भनेर। त्यहाँबाट मेरो बालो गएर हातमा पात टिपेर ठिक्क मुठीमा समाइथिन्। त्यहाँबाट माइली हिँड अब भनेर च्याप्प समातेँ। समातेर त म त हिँड्न सक्दिनँ, हिँड्दिनँ भनेन्। त्यसो भए बोक्छु भने झरक्कै बोकेँ।
बोक्नु हो।
बोकेँ। जब मैले बोकेपछि माइली दाइ तुरुन्तै आइपुगेँ, लु आउनु पऱ्यो। त्यहाँ दुई भाइ भयौँ र त्यहाँबाट हिँडालेको हिँडाल्दै हिँडाल्दै भोलिपल्ट भेरीपारी मेरो आमाको मितबाको छोरा पुरेत हुनुहुन्थ्यो, उहाँको भाइ अझै पनि छन्, पुरेतै छन् अनि छन् हुनुहुन्थ्यो। म हुँ गएर चण्डी पढेको थिएँ।
भनेपछि झुक्क्याएर बिहा गर्नुभयो रहेछ।
नाइ छुट्टिएको होइन, त्यसै ए झुक्के।
झुक्क्याएर ढाँटेर।
त्यहाँबाट मेरो बालो उहाँ लगेर कर्मकाण्ड पुरै मामा सिपालु, एकदम सिपालु हुनुहुन्थ्यो। सबै थोक गरेर के गरेर अब भेरीमा तर्ने बेलामा पनि कन्ने केटीहरू यस्तो केटा लिएर हिँडेको छ भने नतारिने जमाना थियो। माइल दाइलाई र यिनलाई चाहिँ अलि पर जङ्गलमा राखेर म एक्लै गएँ। मैले चिनेको थिएँ त्यो राजीलाई, अहिले पनि छ त्यो राजी, जगे हो त्यसको नाउँ। त्यहाँबाट चिनेको थिएँ, त्यसैलाई मैले गरेँ, तारिदिनु पऱ्यो भने बस त भन्यो। बस्न भनेर नाउँ लिएर गएर ठिक्क बस्न भनेको थियो। साथीहरू आउँदैछन्, किन ढिलो गऱ्यो, दिसा पिसाब लाग्यो के अरे, म ल्याउन जान्छु, नाउँ यहीँ अडाएर बस्ने भने हुन्छ भनेर त्यहाँबाट गएर त्यहाँ ल उठ भने लिएर पहिला सुरुमा त्यहाँबाट केटीलाई नाउँमा बसालेँ, त्यहाँबाट माइली दाइलाई बसालेँ, त्यहाँबाट म बसेँ। केही किसिमले झ्वाँस्स कोही केही गएर मान्छे त भइगयो अलिकति उतिखेर कस्तो चलन थियो भने अलिकति केही यस्तो केही भेटायो भने गाउँघरका जहाँका पनि फटाहरूले त्यसलाई खत लगाएर पैसा खाने, त्यस्तो थियो।
त्यस्तो चलन थियो।
त्यही भएर कोही मान्छे आइहाल्यो भने यस्तो केटी त्यसै आएकी छैन, यो तिमीहरूले भगाएर लिएर गएर यो कर्तव्य हो, यति पैसा दिन्छस् भने दे, दिनुहोस् भने तँलाई अहिले हामीले अनि उजुरी दिन्छौँ, यो नाउँ तार्नै दिन्नौँ भन्ने उसले पनि नतार्ने भइगयो। हेर्नुहोस्, त्यति कुरा चाहिँ होस् मैले गरेर बसालेँ। किनभने पहिला उनीहरूलाई बसालेपछि त फुत्त पाखा निस्किनु पनि पाएनन्। त्यहाँबाट मेरो पालो भत्त पछाडि गएर ठ्याक्क बसेँ। त्यहाँबाट नाउँ तारेर पारी ल पैसा बुझाइदिएँ। त्यहाँबाट भेरी तरेर पारी गएपछि केही प्रसादहरू लथ्यौँ, त्यो प्रसाद तिनजना भएर उतैतिर भोजन गरेर त्यहाँबाट मामा कहाँ गयौँ साँझ। त्यहाँबाट उही दिन राति राति सबै बिहा सबै सबै तयार भयो। भोलिपल्ट पनि मामाले भन्नुभएको थियो कि यस्तो भगाएर लिएको केटी साली भए पनि जे भए पनि भोलि बिमन्जुरी गराए कोही फटाले भने अप्ठ्यारो पर्छ, मलाई समेत अप्ठ्यारो पर्छ, त चाहिँ लुक्न पऱ्यो केही दिन, मेरो आफ्नो मान्छे छन्, पिते डाँडा भन्ने गाउँ छ, त्यो गाउँमा लगेर छोड्छु, केही दुःख हुन्न, बसन्जेल खानुपिनु सबै ठिकै हुन्छ भन्। मैले भने मामा मैले कुजात गरेको छैन, कुजातको ल्याएको छैन, नचाहिने गरेको छैन, दाइको साली कन्ने केटाले कन्ने केटी, म पनि त्यसरी छट्टै गएको तोएको त्यस्तो छैन, मैले जे गरेर पनि दुःख नदिएर पाल्ने छु, म सिधै घरै जान्छु। किन घरै जान्छु? आमा दाङ हुनुहुन्छ, दाइ भाउजू तल फाँटमा गोठा छन्, घर माइली दाइ एक्लै, तल गर्ने कि माथि गर्ने त्यस्तो हुन्छ। अहिले पो माइली दाइ यहाँ साथी आउनु भएको छ, तर सधैँ त साथी हुन्न।
भनेपछि यो छक्क्याउने झुक्क्याउने चलन पहिलेदेखि नै चल्दै आएको रहेछ। अर्को कुरा, अब हजुरको पुराना कुरा बुझ्दाखेरि के कुरो थाहा लाग्यो भन्दा हजुर फेरि त्यतिखेरबाट अब त्यो सल्यानबाट फेरि यहाँ 2026 सालमा मधेस झर्नुभएछ।
ए त्योदेखि पछाडि अब कति
2026 सालमा।
2026 सालमा त यहाँ आएको धेरै पछाडि पछि हो। त्यहाँबाट पछि के भयो भन्नुहुन्छ भनेपछि हामीहरू मिल्दोजुल्दो सबै थियौँ। मैले चाहिँ के गरेको थिएँ भने यिनलाई चाहिँ माइतै राख्ने, किन बालक केटाकेटी अवस्था नपुगेको पिर मान्ने गर्ने भने यिनको देख्दा मान्छे यस्तै छन्, यिनको जस्तो लक्षण भएको मान्छे त्यहाँ चाहिँ होला जस्तो मलाई लागेको थिएन त्यतिखेर पनि, अहिले पनि त्यस्तै छ। लक्षण भनेको सानैबाट थाहा हुन्छ।
त्यहाँ मलाई अझै हक्ल्याउने र गर्ने, फटाहरूले पक्रिने गर्ने, यसो केही मार्को पाँच राख्नुपर्छ भन्ने कुरा पनि थिए। ठ्याक्क जाडो भएर मङ्सिर महिना जाडो भएर अलि थुरथुर थुरथुर जाडो भएको थियो। सासूले भित्रबाट कम्मल लगाएर गएर छोरीलाई घलप्प ओढाइदिनु भयो। म बसेको छु यस्तामा, छोरी त्यस्तामा। त्यहाँबाट यसो यताउति हेरिन् के हेरिन्, त्यो बालकमा त्यसरी लगेको माया नमान्नु पर्ने थियो नि, लक्षण नहुनु भयो।
हो।
सलक्क आफूले ओढेको झिकिन् र त मलाई पो घलप्प ओढाइदिन्, घप्प हालिदिन्। धन्यवाद धन्यवाद साथी भनेको जीवनप्रति साथी तिमी हौ। अनि आफ्नो छोरीलाई त अवश्य दिन्छन्, म त पराई भएँ भन्ने मनमा राखेँ। सासू बाहिर निस्केर हेर्दाखेरि त छोरी नाङ्गै छ, ज्वाइँले पो ओढेको छ। त्यहाँबाट भित्र निराश हुनुभएछ सासू, जतिमा टोक्ने मैले त यस्तो पो गरेँ भन्नुभएछ र भित्र गएर फेरि खास्टो बाक्ला बाक्ला हुन्थ्यो उतिर छिट्टाको खास्टो, त्यही लिएर फेरि छोरीलाई दोब्र्याएर छोरीलाई दिनुभयो। छोरीले ओढिन् बसिन्। त्यो लक्षण। अर्को कुरा हेर्नु, जब भोजन गर्ने बेला भयो, तिनी पाहुनाहरू आएको थिए जति थिए तिनलाई सबलाई खुवाएर के गरेर त्यहाँलाई लौ आउनुहोस् भनेर खाना भोक लाग्यो होला भनेर त्यहाँबाट भित्र डाक्नुभयो मलाई। भित्र गएँ, के गरेँ हात धोएँ, के गरेँ, गएर चाहिँ मैले भात खाएँ। चलन के थियो भनेपछि पतिको जुठो खाने भन्ने चलन थियो। त्यसले गर्दा मैले पनि विचार गरेँ कि हँ भाइ, यिनीहरू भित्र आत्मामा के रहेछ र केटीको मन के रहेछ, खानी नखानी भनेर मैले आफूले पस्किएर दिएको पनि यत्रो डल्लो चाहिँ थालैमा चाहिँ हुइँ टक्क चोखै टक्क राखेँ। अरूभरि खाएर के गरेर त्यहाँबाट थप्दिउँ अरू भन्नुभएको थियो सासूले। मैले यति सकिनँ रहने भयो भने।
पेट फेरि भोकै थियो होला, अगाउनुमा थियो त अगाउनु भएन।
खाए किन खान्न म, त्यस्तो त खाइहाल्ने नि। त्यहाँबाट मागेर राख्नभन्दा त आफूले खाएर राखिदिनु पऱ्यो।
बाठो मान्छे हुनुहुँदो रहेछ।
त्यहाँबाट मेरो पालो ठ्याक्क सासूले त के भन्नुभयो, हँ भाइ यो चाहिँ अवश्यै नै जुठो खान्थे खाने भन्ने तरिकाले राखेको कुरा हो यो, तर त्यहाँबाट लग्नु भएकै छ के अरे, खाली त के अरे माइलीले भन्नुभयो। त्यताबाट पनि लक्षण आयो।
आयो आयो।
मेरो पालो बाहिर गएँ, चुठेँ, लोटामा पानी सारेर पानी तिर्खा लाग्ला भनेर मेरो पालो लोला रहेर हुइती खान बसेथिन्। बसेर त्यही छोडेको पुरा उनले त्यहीलाई मुछेर सफासफ खाइथिन्। मेरो पालो तिनीहरू पानी रहेर ठ्याक्क रह्यो। सासूले यसो हेर्नुभयो। त्यहाँबाट मैले त्यहाँबाट खाएको देखेँ, देखेपछि धन्यवाद छ, यो पनि राम्रो छ। अनि मेरो पालो बाहिर निस्किएर दैलाबाट यसो मन्टो गराएर हेरेँ, सासूले के गर्नुभएको छ भने त्यहाँबाट सासूले त यसरी छोरीको मुखमा हेर्नुभयो, धन्य छ। उहाँदेखि पछाडि म बाहिरै आएँ। अब त्यहाँबाट खाए के अरे उनी पनि बाहिरैतिर बसियो।
अब अलिकति यो मधेसतिर झर्नु भयो नि 2026 सालमा।
यो मधेसतिर अब हेर्नुहोस् है, त्यहाँदेखि हामीहरू सँगसँगै बस्यौँ। पछि आखिरीमा म दाङ गएर आमालाई लिएर आएँ। 13 सालको पुस महिना गएर दाङबाट आमालाई लिएर आएँ। 14 सालमा म पूर्वतिर गएँ, बागलुङसँग गएँ, जताततै गएँ, काशीतिर जाने सङ्घ खोजेँ, कोही पाइएन, केही गरी केही गरी भएन, मैले पढ्न पाइनँ। मैले त माइला बित्ने बेलामा मैले अङ्ग्रेजी र हिसाब पढ्न लगाएको थिएँ, माइला फक्लक मरिहाल्यो, त्यहाँबाट मेरो हरायो। 14 सालमा त्यस्तो भयो। त्यही 14 सालमा म उता पूर्व गएको थिएँ। 15 साल मङ्सिरमा म भारततिर लागेँ। 15 सालमा गएको 17 सालमा आएँ। आउने बित्तिकै दाइ छुट्टिनु भयो। आमा जिउ छँदासम्म केही बाँड्दैन, आमा सेकेपछि बाँडौँला, अहिले चाहिँ आमा जिउनी छ त्यसमा जाएर बस भनेर लगाइदिएँ। त्यहाँबाट म त्यहाँबाट त्यहीँ आयौँ र आयौँ, त्यहाँबाट आमासित बस्यौँ। धेरै खाएकाले थोरै आँखी लाग्दो रहन्छ, धेरै जग्गा कमाएकाले आँखी लागेन मलाई। र त्यही साल चाहिँ एउटा बाँझो खेत थियो, त्यो खेत किनेँ, उधारै खेत किनेपछि तिरेँ। त्यहाँ अर्को साल फेरि भैँसी किनेँ एउटा, त्यहाँबाट फेरि एउटा बारी किनेँ।
अनि किन्छु अनि के के गरेर तिर्छु, त्यस्तै गरेँ। त्यस्तै गरेर खानाभरिलाई जग्गा त्यो बौडै डाँडा भन्ने ठाउँमा पनि आफूलाई कमाइ नसक्ने किसिमका जग्गाहरू किने। 19 सालमा, 19 कि 20 सालमा म उता गुरुवाकोटतिर जाने हुँदाखेरि 20 सालमा मैले बेचेँ। तिनीहरू त्यस्तै फाले मलमा बेचेँ, उतिखेर पर्दैन थियो पैसा। त्यही बसेँ। आखिरमा 24 सालमा मलाई मेरा गुरुले बर्दिया हेर भनेर बर्दिया हेर्न गएँ। बर्दियामा चाहिँ बसोबास गर्नलाई अप्ठ्यारो मानेर यहाँ पिपरी हेरेँ।
24 सालमा बर्दिया जानुभयो?
हजुर,
24 सालमा बर्दिया जानुभयो? कुन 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 ठाउँमा जानुभयो?
त्यहाँबाट 24 सालमा त्यहाँ हेरेर भएन, त्यहाँबाट यहाँ आएर यहाँ हेर्दाखेरि
अनि बर्दियामा किन भएन त्यतिखेर?
बर्दियामा मैले यो पहाडी मान्छे कोही पनि नै, थारूगाउँ मात्रै पानीको धेरै ऊ घरबास गरेर बस्नलाई अलि अप्ठ्यारो, बजार टाढा पर्ने नेपालगञ्जै। अनि त्यो भएर मैले जग्गा खाने त हो, तर घरबासको लागि त्यहाँ ठिक मानिन्न, नमानेपछि त्यहाँबाट यहाँ आएँ।
यहाँ भन्नाले कहाँ आउनुभयो?
यहाँ आएर हेर्ने बेलामा हजुर ए पिपरी भन्ने यही यहाँको, त्यहाँबाट यहाँ आएँ।
कुन ठाउँमा? कुन ठाउँमा आउनुभयो यहाँ? ए
यहाँ आउँदाखेरि यहाँ फेरि एक साल अगाडि हरिप्रसाद दाइले किन्नु भएको थियो यहाँ। अनि त्यहाँदेखि अहिले यो लुतबहादुरको
रावत
जेठा दाई, अनि उहाँ दाई हुनुहुन्छ, त्यो उहाँ मेरो अब मित दाई हुनुभयो, आफ्नै मान्छे हुनुहुन्छ। त्यहाँबाट पछि यहाँ आएपछि ओहो भाइ आउनुभयो, होइन भाइ तपाईँले उ गर्नुहोस्, मान्छे बटुल्नुहोस्, म यहाँ जग्गा कुरो गर्छु। रामलोचन बाबासित 33 बिघा जग्गा छ, घर गौशाला सबै छ। अनि
रामलोचन बाबा थिए त्यहाँ।
बाबासित त्यो भएर म चाहिँ यसो गर्छु, लौ भाइ भन्नु हुन्छ भनेर मेरो पालो यहीँ हेरेँ, के गरेँ, उहाँले मान्छे, मैले मान्छे जम्मा गरेँ, उहाँले जग्गा कुरा गर्नुभयो। आखिरीमा पछि रुपियाँ पनि लौ कान्छा तैँले लैजा भनेर गुरुले भन्नुभयो र जम्मा गरे रुपियाँ यति रुपियाँ थियो, त्यो रुपियाँ लिएर आएर यहाँ बसन्त भन्ने बनिया थियो, त्यही बनिया कहाँ लिएर छोडेँ। त्यहाँबाट पछि झिकेर वैशाखको 26 गते हो के अरे त्यहाँ आएर जग्गा पास सास गरे। गर्नेले के भयो, मान्छे धेरै भयो नि थोरै हुने भयो, उ गरौँला अन्त किनौँला, बरु आएका मान्छेहरू किन टाढिएर बस्ने हो र, एकै ठाउँ बसौँ आफ्नै ठाउँका मान्छे भन्ने यस्ता कुरा गरे। हुन्छ त भनेर त्यो सल्लाह गरेँ। मैले त मानेको थिइनँ, यिनी सबै बस्ने होइनन्, हामीलाई बिच्काउने हुन् भन्ने त मानेको थिएँ, थाहा पाइसकेको थिएँ। तर जस्तो मैले भन्थेँ त्यस्तै मान्छेहरू हाले, मलाई चित्त बुझेन। यो मेरो बटा पनि गुरुकै नाममा, गुरुको बटा पनि गुरुको नाममा भने नारद मुनि नाम हो, आचार्य हुनुहुन्थ्यो, उहाँ चाहिँ गुरु हुन्थ्यो, बागलुङबाट आउनुभएको। अनि त्यहाँबाट उहाँका नाममा भयो। अरूको पनि दुईजना, एउटा मान्छेको भयो, तिनजनाको उहाँको नाममा भयो, चारजना सल्लाह थियो, एउटाले चाहिँ आफ्नै नाममा गरेका थिए।
कति रुपियाँ बिघा थियो त्यतिखेर जग्गा?
त्यतिखेर त्यही हो, 3000मा चाहिँ कति परेको थियो त्यहाँ भनेपछि 3 बिघा जग्गा, घर, एउटा कोठो, बगैँचा, कुवा हो, तिनीहरू सबै त्यसै त्यही 3000 मध्येमा आउँथे।
सुन्नु न, बाबा जुन पिपरीका बाबा तिनी को हुन् तिनी बाबा, कस्ता थिए?
बाबा त्यहीँ थिए। अनि रामलोचन बाबा त्यहाँनिर अयोध्याका हनुमानगढीका महन्त हुन्। 4 वर्षमा चाहिँ सन्यासी भएका, साह्रै राम्रा असल, उनको फोटो देख्ने बित्तिकै जसले पनि फोटो खिचेर राखेर पूजा गर्ने त्यस्ता बाबा थिए। उनका गुरुको सम्पत्ति होइन त्यो, आफ्नो त होइन, आफूले कमाएको, चेलो भएको हुनाले चेलाले पाएको।
ए गुरुको सम्पत्ति रहेछ। ए
अनि त्यहाँबाट पछि आखिरमा सबै पास सास भयो के अरे, अर्को साल म आएर बर्खा यहाँ खेती पनि गरेँ, अरू कोही आएनन्। अर्को साल त तिनीहरूले त सबैले बेचेर पो गए। 26 सालमा पास गर्ने, 27मा बस्ने, कोहीले 28मा बेच्ने, कोहीले 27मा बेच्ने गरेर गए। म एक्लै भएँ, उहाँको जग्गा पनि बिक्दैन, अब छोराहरू जन्मेकै छैनन्, छोरी सानसाना छन्, अब गर्नु के। अब भैँसी थिए गोडा तिन एक खोर बाख्रा थिए, 25-26वटा गाई थिए। हेर्नुहोस्, त्यहाँबाट मेरो पालो केही उपाय लागेन। त्यहाँबाट यहाँको पैसा त्यस्तै बले फालिहाल्दो गरेर बुझेर गएँ। उहाँ गएँ। पछि मैले 28 सालमा उहाँ गएर किनेँ। 28 सालदेखि जोडेको सम्पत्ति र गृहस्थी हो उहाँको। हजुरलाई ढाँट्ने कुरा के भएर किन्दा किन्दा मैले कित्ता भन्ने हो भने 17 सालबाट मैले बाँके जिल्ला र सल्यान जिल्ला र सुर्खेत जिल्ला गरेर 50-55 किता जग्गा किनबेच गरेछु। तर त्यतिखेर मेरो त्यहाँबाट त्यो मालारानीबाट फर्किएर गएपछि त्यहीँ किने, आफूलाई खाइभरि बनाएकै थिएँ। बनाएको थिएँ भन्दा त सबै जग्गा बिराएर गराएपछि धानको बिउ 3 मुरी धानको बिउ जाने जग्गासँग मैले त्यो भएको थियो।
यस्तो बुवा, अब अलि छोटो छोटो गरेर भन्नु पर्ला। हजुरको मन यहाँ बसेन, फेरि पहाड जानुभयो।
यहाँ मन त बस्ने थियो, साथीहरूले छोडेर गए, उहाँ बिकेन, त्यो भएर फर्किएर गएँ।
सुन्नुहोस् न, साथीहरूले धोका दिए। हो।
फर्किएर गएर फेरि कस्तो लाग्यो मलाई, कुलो पानी पनि भएको, यातायात एक दिन न एक दिन यातायात राम्रो हुने, भित्री मधेस खुलेको बाटो, सबै कुरा यातायात हुन्छ। जे भए नि अब हावापानी राम्रै छ, अब के गर्ने त, सङ्घ पाइएन, नपाए एक्लै कसरी जाम। कारण के पर्यो, म जहाँ पनि बर्दिया पनि नेपालगञ्ज पनि जहाँ पनि नेपालगञ्ज पनि म 6 महिना बसेँ यस्तै बुझ्नको लागि।
केही न केही कारण होला नि, कारण बताउनु पर्यो क्या।
साथीहरू पाएको थिएँ, जग्गा पनि सस्तै पाएको थिएँ, हरेक पाएको थिएँ।
कारण
हामी पहाडतिरका मान्छेहरू आयो भने आएर हामीले आफ्नो परिवार जोगाउन नसकिने, आफू बस्न नमिल्ने, सधैँ बस्न बसिने, एक्लो आइमा देखेपछि डर भइहाल्यो।
ए
त्यहाँदेखि पछाडि फेरि अझै के हुने त, जुरुक्क बोकेर सुँगाएर मान्छे बेचिदिने।
त्यो कुन जातका मान्छे हुन्थ्यो त्यस्ता? कुन देशी हुन्थ्यो कि पहाडी हुन्थ्यो कि थारू हुन्थ्यो कि?
तिनीहरू यहीँका जौना जौना छन्, तिनी त्यस्तो चलन गरेका, तिनैले बाहिरका डाँकाहरूलाई डाकेर पनि आफैले पनि लगेर पनि बेच्ने, डाँकालाई बेच्ने अनि पैसा ल्याउने आफूले, यस्ता किसिमका चाहिँ मान्छेहरू यहाँका मात्रै हो र डोटी भन्ने ठाउँ मैले देखेको छैन, त्यो डोटीका डोटेलहरू समेत यस्तै आउने हो।
हजुर, इज्जत जोगाउन गाह्रो भयो।
आइमै जोगाउन नसकेकै कारणले म 26 सालबाट नबसेर फर्केर गएको।
जानु।
यिनी हरिप्रसादले जग्गा त किने, जान परिवार सबै उतै छन्, आफू दुईवटा मात्रै आउँदाखेरि त्यस्तै जस्तो मैले भने त्यस्तै हुने हो। त्यो कारणले गर्दाखेरि यिनी अहिले पनि छन्, उनका भाइ माइला र डमरबहादुर, उनीलाई रखवारे घर कुनै राखेर आफूले राजनीति गरे, कान्छो भाइले पढ्ने गरे हो। त्यस्तो गरेर उनले आफ्नो जान परिवार जोगाए। पछि सबै त्यहाँ अरू मान्छे धेरै थपिएपछि आफ्ना आफ्नै भए, मान्छे थपिए हो।
ओहो, कारण यस्तो रहेछ।
त्यस्तो कारण त्यस्तो पर्यो। त्यस्ता कारणले गर्दा म ह्वात्त उत्खेर आउन सकिनँ, सङ्घ पाइएन। दुई एउटै मान्छेले सङ्घ दिन्थ्यो भने मैले छोड्ने थिइनँ। यति राम्रा जग्गा त्यहाँ मैले किनेका।
अनि यो त उता जाँदाको कारण भयो, फेरि उहाँ गएर पनि फेरि हजुर फर्केर आउनुभयो।
फर्केर आउने कारण त के भन्नुहुन्छ भने 70 सालबाट मैले तराईमा जान पाए हुँदो कुरामा कुरा आयो।
हजुर।
मैले केबाट सम्झेँ तिनी कुरा भन्नुहुन्छ भने हाम्रो जिजु पुर्खालाई मुसलमानले खेदेर पहाड पठाइदियो, कस्तो दुःख पाए। उनले दुःख पाएकाले गर्दा अहिले हामी छोरा नातिले पनि दुःख पायौँ। थाई भनेको थाई ठाउँमा घर भएन, मैदानी भागमा खेत भएन, मैदानी भागमा जग्गा भएन, यातायात भएन, केही परिआयो भनेपछि भारत जानुपर्ने, यत्र नदी नाला लेखले छेक्ने बाटोघाटो छैन, कसरी गएर कसरी बाँच्ने बर्खा मासमा हरेक किसिममा। अनि त्यस्तो चाहिँ भएको आफ्नो देश छाडेर विदेश जाँदा कत्रो दुःख हुने हो। यस्ता यस्ता व्यवहारले गर्दाखेरि पुर्खाहरूलाई त्यो मुसलमानले नधपाएको भएर जुम्ला समेत पहाडमा नपुगेको भए हजुर हाम्रो पुर्खाहरू नगएको भए हजुर हामी के त्यो पुर्खा बसे भनेर त्यहाँ त जान्थेनौँ नि हामी। तर पुर्खाहरू तराईमा आउन सकेनछन्, आउने थिए, किल्ला हाने रहेछ के अरे महाभारतको डाँडो भनेर त्यो किल्लाभित्र बस्न तिनीलाई दिन्न भनेको कारणले किल्ला बाहिर गएका। यहाँ बसे।
अब छोटो छोटो है, एकदमै छोटो गरेर भन्नु पर्यो। जिन्दगी यो जीवन पहिलेका चलन राम्रो थियो कि अहिलेको चलन राम्रो लाग्छ?
ए चलन राम्रो, खान बस्न उठ्न हिँड्न डुल्न यातायात भयो, यो चलन राम्रो भयो।
अहिले।
तर तेरो मेरो यस्तो भात हो, यस्तो जात हो, यो हो त्यो हो भन्ने कुरा चाहिँ सरकारले हटायो। दैवसँग कलिजुगले पनि जुगले पनि त्यस्तै बनाउँदै ल्यायो। र अहिले युवकहरूले पढेको हुँदा विदेश जाने आउनलाई फुर्सद भयो, कति सजिलो भयो। हो, यिनी पनि सजिलै भए। अहिले बोल्न चल्न कुरा गर्न सबैमा ऊ जुग हुन्थ्यो भने हजुरले यो पढ्नै सक्नुहुन्थेन। म के पढ्ने थिइनँ, ऊ उहाँ कसैले केही भन्यो भने मैले अहिले पनि बिर्सिएको छैन।
हो।
मेरो त्यति घटबाटो थियो, मैले पढ्नै पाइनँ, म के गरौँ।
अब अर्को सानो कुरा, अब हजुरको कति 7 छोरी 2 छोरा, अलिकति व्यक्तिगत कुरा गरौँ हजुरको।
हजुर हजुर।
अब 7 छोरी 2 छोरा हुँदा पनि फेरि हजुर दुईजना यो बुढेसकालमा अलग्गै बस्नुपर्छ, यसको कारण के हो? हजुर।
यो कारण के हो भनेपछि ठुलो छोरो छुट्टिएपछि आफ्नो अंश लियो, छुट्टियो, सिद्धियो है। उसको खुसीले जहाँ बस्यो बस्यो बस्दै गर्छ। मलाई चाहिँ अघिबाटै त तराईतिरै बस्ने मेरो मन भएको हुनाले म त यो ठाउँ छोडेर उठ्नुपर्छ अरे भनेपछि तराईतिरै जान्छु भन्ने मेरो मन। अब यति दुःख गरियो बुवा, अब यहीँ पनि ठिकै त छ, खाना लाउने सबै कुरा 3 माइल लाग्छ आफूलाई, अनि प्रशस्तै छ, अर्कैले अध्याय लगाएर पनि आफूलाई खाना सस्तै छ। कसो गरौँ कसो गरौँ, मलाई त उति बुद्धि आएको छैन अहिले, म केटाकेटी मान्छे भने लगभग 10 वर्षको हाराहारीको जेठो कान्छो हुन् कि छोराहरू। अनि हो त्यो भएर कान्छाले त्यसो भन्यो।
होइन, हजुर यहीँ छोरीहरू वरपर हुनुहुन्छ, छोरीहरूसँग पनि त बस्न सक्नुहुन्थ्यो नि।
छोरीहरू त उतिखेर हुहीँबाट नै बिहा गरियो, बिहा गरिदिएँ के अरे ठाउँ ठाउँमा बिहा गरिदिएँ। अहिले यतै भाषण कोही कोही उतै छन्, कोही छिन्चु छन् भने छोरीहरू 7 बहिनी छोरी त्यस्तै छन्। अरू जग्गा बेच्दै बेच्दै आइयो, घरबारी भने पनि जे भने पनि त्यो घरको जग्गा जहाँ बाँकी रह्यो त्यो जग्गा डोजर लाउनु पर्ने भएको हुनाले दुई फेरा डोजर लगाएर खेतै बन्यो। खेत नहुँदासम्म नबिग्या भनेर खेत बनाइयो, खेत बनाएर पनि ठप्पै भयो र त्यसैमा बसेका छोराबुहारी। त्यो बिगेपछि यति आउने सरसल्लाह छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ होइन। कसैले यो जिन्दगी करकालाको पानी हो भन्छन् होइन, कसैले यो जिन्दगी चाहिँ अब फुलको थुङ्गा हो पनि भनेको सुनिन्छ।
हो हो हो।
हजुरको विचारमा यो जिन्दगी के हो जस्तो लाग्छ भनेर सोध्दा
ए जिन्दगी त हेर्नुहोस् अझ के भनेको छ शास्त्रले भने
होइन, हजुरको कुरा शास्त्रको कुरा त अरूहरूले पनि पढ्नुहुन्छ नि।
जिउनु थोरै छ तिरिनका सित झैँ भनेको छ। त्यो के भने चाहिँ जो नै झार जङ्गलमा सित थोप्लो यहाँ चुनलाई तयार भएको हुन्छ, हो त्यस्तै जस्तो तपाईँ हाम्रो जिन्दगी छ। तर त्यही जिन्दगीलाई पनि लामो जस्तो मानेर यहाँ आफ्नो धन्दा गरेर बाँच्नु परेको छ। त्यही भएर कसैले सोध्छ गर्छ भनेपछि भन्ने सम्झाउने, सोध्दैन भने छुपको बस्ने, आफ्नो धन्दा गर्ने, त्यस्तै गरेको छु।
हुन्छ बुवा, अब अन्तिममा एउटा कुरा के भने मैले तपाईँलाई सोध्न नजानेको नभ्याएको तपाईँलाई यो कुरो भन्न पाए हुन्थ्यो भन्ने लागेको कुरा केही छ?
ए मलाई
हजुर।
अघिको राजाहरूको पैसाहरू, राजाको स्थिति हो, तिनीहरू सुन्न चाहनुहुन्छ भने अलिकति त्यो भनिदिन्छु।
होइन, यो भन्न पाए हुँदो भन्ने छोटो छोटो सानो।
छुट्टै सानो त हजुरलाई मनमा लाग्छ, लागेन नलागे मेरो भन्ने अर्थ र भन्ने शिक्षा के भनेको छ शास्त्रले भनेपछि मनुष्य जुनी भनेको महासङ्कष्ट महादुःखले महातपस्याले पाइन्छ भन्यो मानिसभरिलाई। अनि त्यहाँदेखि मानिस मध्येमा चाहिँ ब्राह्मण जन्म पाउनु ठुलो तपस्याले मात्रै पाइन्छ भनेको छ। ब्राह्मणको जुनी भइसकेर जन्मिएर पृथ्वीमा भइसकेपछि यो शरीर यो जन्मलाई खेर नहालौँ भन्ने हो भने मुख्य कुरा भगवान् विष्णु जस्तो हजुर मालिक हुनुभयो, हजुरका परिवारहरू सबै हजुरका अङ्ग जस्ता भए, त्यस्तै भगवान् विष्णुको अङ्ग जस्ता चाहिँ महादेव ब्रह्माजी यिनी सबै देवताहरू सबै अङ्ग हुन्। विष्णुले जे अराउनुहुन्छ त्यही गर्नुहुन्छ, लक्ष्मीले जे अराउँछिन् त्यही गर्छिन् अरू अरू देवीहरूले पनि।
ल हस् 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 हस्।
अनि हो त्यस्तै त्यस्तै कुरा।
आफ्नो व्यस्त कामको बावजुद पनि कार्यक्रम उहिलेका कुरामा समय उपलब्ध गराई सहयोग गर्नुभएकोमा यहाँलाई सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। साथै कार्यक्रमलाई समय दिई सुनिदिनु भएकोमा सम्पूर्ण श्रोता तथा दर्शकप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो राय सुझाव र सल्लाह दिन नबिर्सनुहोला। आउने शुक्रबार अपराह्न 4 बजे पुनः नयाँ पाहुनाको साथमा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्, नमस्कार।
नारायण।